काठमाडौँमा गएपछि बिस्तारै कोठा कोठामा करोड लुकाउने, लाखौँ लुकाउनेतिर गयो। म नै अर्थ विभाग प्रमुख थिएँ। यो कुरा मैले कमरेड प्रचण्डलाई राखेँ, कमरेड बाबुरामजीहरूलाई राखेर केन्द्रीय समितिमा राखेँ, स्थायी समितिमा राखेँ। हामीले छलफल पनि गऱ्यौँ, के के समस्या आएको छ भन्ने कुरा देख्ने मध्येमा धेरै साथीहरू हुनुहुन्छ, तर एकदमै नजिकबाट देख्ने मध्येमा म एकजना अर्थ विभाग प्रमुख म नै थिएँ। प्रचण्डजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। पार्टीको नाममा खाता थिएन, पार्टीको नाममा पैसा थिएन, तर मान्छेका कोठा कोठामा पैसा लुकाइरहेको मैले आँखैले देखेको छु। जब त्यो कुरा मैले देखेँ र मैले अर्थ विभागबाट राजीनामा दिएँ। मैले उहाँहरूलाई आफ्ना कुरा बुझाउन प्रयत्न गरेँ, पार्टीका कुराहरू राखेँ, होइन संस्थागत तरिकाले चलाउँ भन्ने कुराहरू हामीले राख्यौँ। पार्टीको सम्पत्ति नहुने, व्यक्ति धनी हुँदै जाने, व्यक्ति चाहिँ बिस्तारै भ्रष्ट हुँदै जाने देखेपछि त्यो कुरा हाम्रो मिलेन र मैले राजीनामा दिएर निस्केँ। अनि हाम्रो पार्टीमा बिस्तारै सङ्घर्ष हुँदै गयो, सङ्घर्ष चुलिँदै गयो। धेरै साथीहरूले हामीले चाहिँ आफ्ना बहसहरू राख्यौँ। क्रान्तिबाट उहाँहरू भट्किँदै गएको देखेपछि हामीले पार्टी छोड्यौँ र पार्टी नयाँ बनायौँ। हामीले बनाएको पार्टी माओवादीलाई पुकारेको पार्टी होइन। साँचो अर्थमा के हो भने चाहिँ हेर्नुहोस्, यो कुनै पिर मान्ने कुरा या दुःख मान्ने कुरा पनि होइन। माओवादी पार्टी छोडेको, मुखले चाहिँ माओवादी नै भनिरहेको होइन, राजनीतिमा त माओवादी नै भनिरहेको, पार्टीको नाम पनि माओवादी नै राखेको, तर व्यवहारले माओवादी छोडेको, आचरणले माओवादी छोडेको, संस्कृतिले माओवादी छोडेको, व्यावहारिक क्रियाकलापमा चाहिँ माओवादी छोडेको चाहिँ प्रचण्ड, बाबुराम लगायत अहिले नेपाली कम्युनिस्ट पार्टीमा रहेका धेरै नेताले छोड्नुभयो। सत्य कुरा त्यो हो, माओवादी पार्टी र आदर्श छोडेको उहाँहरूले हो, छोड्नु हुँदैन। हामीले धेरैचोटि कुराहरू राख्यौँ, उहाँहरूले त्यो कुरा नसुनेपछि उहाँहरूसँग बस्न हामीले उचित नठानेर माओवादी पार्टी हामीले पुनर्गठन गऱ्यौँ। हामी आइरहेका छौँ। आज तपाईँले देख्नुभएको छ आज के भयो। प्रचण्ड कमरेडलाई आज भ्रष्टाचारको मुद्दा छ, त्यो नहोस्। हामी चाहन्छौँ कि हाम्रो जनयुद्धको नायक भ्रष्टाचारी नठहरियोस्। सम्पत्ति शुद्धिकरणको आरोप छ उहाँलाई, उहाँलाई मात्र होइन उहाँको सन्तानहरूलाई पनि छ। त्यो कुरा सही नहोस् हामी चाहन्छौँ।